सरकारले देशमा लगानीको वातावरण बनाउन तथा आर्थिक अवस्था सुधार गर्न भन्दै अध्यादेश मार्फत एकैपटक धेरै ऐन संशोधन गर्यो। संसदको हिउँदे अधिवेशन सुरु अगावै धमाधम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले विद्यमान ऐनहरूलाई संशोधन गर्ने 5वटा अध्यादेश जारी गरे। कानुन निर्माणको अधिकार संसदको हो, तर संसद अधिवेशन अन्त्य भएकै अवस्थामा जारी गरिएका अध्यादेशहरूको कतिपय प्रावधान केही स्वार्थ समूहलाई फाइदा पुग्ने ढङ्गले आएको भन्दै विरोध भइरहेको छ। तीमध्ये एक हो कालोबजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032। ऐन संशोधन हुनु अघि कुनै पनि व्यापारमा व्यवसायीले सामान्यतया 20% भन्दा बढी मुनाफा लिन नपाउने व्यवस्था थियो। यो भन्दा बढी मुनाफा लिए स्वत कालोबजारी ऐन अनुसार कारवाही हुन्थ्यो। कालोबजारी गरेको पाइए 1 वर्ष जेल वा 2,50,000 सम्म जरिवाना हुने व्यवस्था थियो। साथै जेल वा जरिवाना दुवै समेत हुन सक्थ्यो। तर सरकारले व्यावसायिक वातावरण सुधार गर्न भन्दै अध्यादेश मार्फत कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 संशोधनका क्रममा यो व्यवस्था हटाएको छ। सरकारले दफा नै हटाएपछि व्यवसायीलाई फाइदा पुग्ने गरी ऐन संशोधन गरियो भन्दै सरकारको आलोचना सुरु भएको छ। सरकारले केही उद्योगीको स्वार्थमा अध्यादेश मार्फत ऐन संशोधन गरेको बताउँछन् उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल्सिना।
कालोबजार तथा अन्य केही सामाजिक अपराध ऐन 2032 को दफा 3 ले कुनै पनि आयातकर्ता उत्पादकले 20% भन्दा बढी मुनाफा राखेर कुनै पनि प्रकारको वस्तु र सेवा कारोबार गर्न पाइँदैन भन्ने कानुनी व्यवस्था थियो।
हजुर।
नेपाल सरकारले अध्यादेश मार्फत केही व्यवसायीको दबावमा परेर व्यावसायिक वातावरण सिर्जना गर्ने भनेर कालोबजार तथा अन्य केही सामाजिक अपराध ऐनलाई संशोधन गर्ने काम गरेको छ। के छ भने हाम्रो बजारमा कार्टेलिङ, सिन्डिकेट, जम्माखोरी नियन्त्रण भएको छैन। अखाद्य वस्तुको उत्पादन, बेचबिखन, भण्डारण पनि नियन्त्रण भएको छैन। यस्तो अवस्थामा नेपालको संविधान 2072 को धारा 44 ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा उपभोग गर्ने अधिकार दिएको अवस्थामा त्यो अधिकारलाई संशोधन गर्नको निमित्त समय सापेक्ष रूपमा एउटा विज्ञ समूह मार्फत 20% मुनाफाले व्यापार व्यवसाय गर्ने वातावरण छैन भने त्यसलाई समय सापेक्ष रूपमा परिमार्जन गर्नुपर्ने थियो कानुन। तर सरकारले के गर्यो भनेर भने एफएनसिसिआई, सिएनआई चेम्बरका केही व्यापारीहरू, गलत काम गर्ने व्यापारीहरूको दबावमा परेर, प्रभावमा परेर ऐन संशोधन गर्ने काम गरेको छ। यसले संविधान प्रदत्त उपभोक्ताको मौलिक अधिकार पनि हनन हुन्छ र खास गरी यसले व्यापारी वातावरण सिर्जना गर्दैन, किनकि आजको दिनमा पनि बजारमा ग्रे मार्केट विशेष गरी भन्सार छरी भएका, भन्सारबाट चोरी भएका इलिगल काम गर्ने व्यक्तिहरू चाहिँ प्रमोसन भइरहेको अवस्था छ।
हजुर।
यसले उपभोक्ता र राज्य दुईटैलाई बेफाइदा हुन्छ। किन भन्नुलाई भने गलत काम गर्ने व्यक्तिहरूले पनि ग्रे मार्केटबाट सामान ल्याउने, राज्यलाई भन्सारबाट राज्य चाहिँ ठगिने होइन। र उपभोक्ता पनि के छ भन्दाखेरि बढी मूल्य, जस्तो अहिले तपाईँ लत्ता कपडाको कुरा गरौँ, औषधिको कुरा गर्नुहोस्, विभिन्न प्रकारका अन्य वस्तुहरूमा 20% होइन 200% मुनाफा खाइरहेका छन् व्यवसायीहरूले, तर कारवाही त राज्यले गरेको छैन।
हजुर।
भनिसकेपछि भोलिका दिनमा हाम्रो बजार अझ बढी भद्रगोल हुन्छ। यसबाट चाहिँ राज्य र उपभोक्ता दुवै ठगिने क्रम हुन्छ। त्यस कारणले यो कालोबजार तथा अन्य सामाजिक अपराध ऐन अब चल्ने, विशेष गरी पछिबाट चल्ने चालु अधिवेशनमा, हिजो अधिवेशनमा चाहिँ सबै संसदहरूले दबाब दिएर सरकारलाई फिर्ता गराउन बाध्य पार्नुपर्छ, किनकि यो नागरिक अधिकारसँग जोडिएको विषय हो। यसले भोलिका दिनमा बजारलाई अझ बढी भद्रगोल बनाउनको निमित्त, अखाद्य वस्तुको उत्पादन बेचबिखनलाई चाहिँ अझ बढी प्रोत्साहन गर्नको निमित्त यो सहायक सिद्ध हुने भएको कारणले गर्दाखेरि यसले भोलिका दिनमा ठुलो नागरिकको जीवन भनौँ न, विशेष गरी जीवन जिउनको निमित्त ठुलो कष्ट पार्ने काम चाहिँ गर्छ।
अब व्यापारी तथा उद्योगीले जति पनि मुनाफा पाउनेछन् भने उनीहरूलाई सजाय पनि हुने छैन। हुन त अहिले पनि कालोबजारी नियन्त्रण भएको भने होइन, तर कालोबजारी ऐनमा भएको सो व्यवस्थाले केही मात्रामा भए पनि उपभोक्ताका लागि बजार सुरक्षित गरेको थियो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका सूचना अधिकारी डिकबहादुर कार्कीले भने विभागलाई ऐन संशोधनको विषयमा कुनै जानकारी नै नभएको तर्क गरे।
यो चाहिँ गृह मन्त्रालय मार्फत चाहिँ प्रस्ताव उठेको भन्ने कुरा चाहिँ अब यो उसमा बाहिर चाहिँ आएको छ होइन।
हजुर।
त्यसले गर्दा गृह मन्त्रालयमा छलफल भयो होला, माथिल्लो लेभलमा भयो होला, अब विभाग लेभलमा चाहिँ अब त्यति छलफल भएन। खास त अब नेपालले अवलम्बन गरेको त उदारीकरण, बजारीकरण, निजीकरण अर्थव्यवस्था हो क्यारे।
हजुर।
त्यो हिसाबले त अब कुनै अब क्याप लाउनु त ठिक होइन।
हजुर।
तर जुन उदारीकरण, अब निजीकरण, अब बजारीकरणले जुन गति लिन नसकेको अवस्थामा चाहिँ अब एउटा बेन्चमार्किङ एउटा चाहिँ केही कानुन त हुनुपर्ने हुन्छ होला।
हजुर।
अब त्यो हिसाबले चाहिँ अब यसको वैकल्पिक व्यवस्था अब हुन्छ होला।
नभएदेखि अब यो एमआरपीलाई नै अब के अरे बढी चाहिँ अब मान्ने हुनुपर्ने हुन्छ, एमआरपीलाई नै जोड दिनुपर्ने हुन्छ। तर कतिपय वस्तुहरूको एमआरपी पनि नतोकिँदाखेरि र मूल्य विश्लेषण नहुँदा पनि अब यो अवस्था नहुँदाखेरि चाहिँ अलिकति बजारमा समस्या हुन्छ त हुन्छ होला। तर यो छलफल गरेरै ल्याएको विषय होला। यसको चाहिँ इफेक्टहरू अब नेगेटिभ पोजिटिभ इफेक्टहरू एनालाइसिस गरेर ल्याएको होला। यो विषयमा हाम्रो विभागले भन्न सक्ने अवस्था पनि छैन। तर नेपालको उदारीकरण अब बजारीकरण निजीकरणको कन्सेप्टमा चाहिँ यस्तो अब यो क्यापहरू राखिँदैन, सायद त्यसैलाई मध्यनजर गरेर ल्याएको होला।
हजुर।
अब विभागको चाहिँ त्यस्तो केही खासै धारणा चाहिँ त्यस्तो केही छैन।
खुल्ला अर्थनीतिमा बजारले नै मूल्य तोक्छ, त्यसका लागि नियामक निकाय बलियो हुनुपर्छ। तर नेपालमा नियामक निकाय बलियो छैन। त्यसैले 20% भन्दा बढी मुनाफा लिए कारवाही हुने प्रावधान हटे सर्वसाधारण ठगिने सम्भावना थप बढ्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।